हिँड सान्ने,
तपाईँहरूले लाइटहरू केही ल्याउनु भएको छैन?
केही लेखाइन।
ए मोबाइलको फ्ल्यास लाइट पनि छैन।
बिस्तारै हिँड है छोरी।
बत्ती बालेर
हामी सिद्ध गुफाभित्र छिर्दैछौँ है। यहाँ भर्खर गेटबाट। ल लाइट सङ्गीता तिमी डराउनु, तिमी पनि लाइट बाल।
ल नानी डराउने है।
बाटो अलिक चिप्लो चिप्लो छ,
ओके।
बिस्तारै हिँड।
उता माथि आएको।
यो सिद्ध गुफा 400 कति भाइ रे मिटर?
437 मिटर लामो, 37।
470 37। ल बिस्तारै है सानी, लाइट बालिदिनुहुन्छ उहाँले। वाउ कति ठुलो रहेछ, अलि ठुलो खाले लाइट लिएर आउनुपर्ने रहेछ है। देखेन आँखा? मोबाइल बाल न,
जुत्ता चिप्लो
मोबाइल बाल झर्ला फेरि। खै त तिम्रो मोबाइल?
झोलामा छ अनि समात्न परेन।
डोरी समात्नु सक्नुहुन्छ, डोरी समात्नु।
हजुर
डोरी समातेर चढ्न मिल्छ अरे,
डोरी समातेर तल।
सक्छ? ल ल ल सिद्ध गुफाभित्र
ओहो
डोरीसम्म डोरी। ल ल ल ल जय होस्।
ल अब चाहिँ सुरु भयो।
अब सुरु भयो, अलिक खुल्ला छ अब। ल यहाँ बत्ती बाले। हजुर कस्तो
त्यो देखेन।
यो
आएकै छैन म त पहिलोपटक।
म त पहिला आएको थिएँ एकचोटि, धेरै वर्ष, 15 वर्ष पहिला।
तर यस्तो हो, यस्तो गुफाहरू चाहिँ प्रायः लाइमस्टोनले बनेको हुन्छ, टुनढुङ्गा है, सबै टुनढुङ्गाले बनेको। र जति पनि यस्तो स्ट्रक्चरहरू छ यो सबै पानीबाट बनियो।
पानी चुइन्छ है।
हजुर, पानी चुही चुही बनियो। योभन्दा माथि त जङ्गल छ नि त, अनि त्यो जङ्गलको पानी चाहिँ यो रसेर आउँछ, अनि त्यो मिनरल भएर आउँछ कि बिस्तारै यो जम्दै जान्छ अनि बढ्दै जान्छ वर्षैपछि। अनि त्यो पानी फेरि तल खस्छ, यहाँबाट पनि बढ्दै जान्छ। यसको नाम चाहिँ स्टलाग्टाइट र स्टलाग्माइट भन्छ। यो चाहिँ 1 इन्च बढ्नको लागि लगभग 100 वर्ष लाग्छ।
ए
बिस्तारै यो बढ्दै जाने अनि एउटा स्ट्रक्चर चाहिँ तयार हुन्छ क्या।
यहाँ चाहिँ
अघि तपाईँले बाबाजी भेट्नुभयो, उहाँको चाहिँ ध्यान बस्नु ठाउँमा।
हजुर। ए त्यो बाबा
यही ध्यानमा यहाँ बस्नुहुन्छ?
हजुर,
अघि त आएको।
बाटोमा देख्नु भएको थियो।
ए।
ल ए ठुलो रहेछ नि हलै।
अब तपाईँहरूलाई
मोबाइल बाला।
नेपालको सबैभन्दा ठुलो गुफा तपाईँलाई थाहा छ
हो।
र यो एसियाको पनि दोस्रो।